विगत 2 वर्षदेखि कोभिड महामारीका कारण स्थापना दिवस मनाउन नपाएको होटल तथा रेष्टुरेण्ट व्यवसायी संघ रूपन्देहीले यस वर्ष आफ्नो 24औं स्थापना दिवसमा विभिन्न कार्यक्रम गरी 3 दिन मनाउने भएको छ। संघले यस वर्ष पहिलो दिन रगतको अभावले कसैको ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरेको छ। त्यस्तै मंगलबार ऐतिहासिक तथा पर्यटकीय स्थल रामापिथेकस पार्कलाई सरसफाई गर्ने र बुधबार क्यान्सर पीडित व्यवसायी दुर्गा खनाललाई स्वास्थ्य उपचारका लागि राहत पुगोस् भनेर राहत रकम उपलब्ध गराउने र सोही दिन संस्थाको स्थापना गर्ने संस्थापकहरूलाई सम्मान गर्ने कार्यक्रम तय गरिएको अध्यक्ष रामप्रसाद गौतमले बताउनुभयो।
आज हामी यो असारको 13 गते हामी यो ब्लड डोनेसन कार्यक्रम गरिरहेका छौँ र भोलि 14 गते हामीले रामापिथेकस जो आदि मानव हामीले जुन किसिमको त्यो खालको एउटा हाम्रो ऐतिहासिक छ, त्यसमा पर्यटन प्रवर्धन गर्नको निमित्त हामीले रामापिथेकस पार्कलाई साफसफाइ गरेर हामीले त्यसलाई मनाउने कार्यक्रम छ। त्यसै गरी 15 गते हामी संस्थापकहरूलाई हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देही 2056 सालमा स्थापना भएको त्यति बेलाका हाम्रा संस्थापकज्यूहरूलाई सम्मान गरेर उहाँहरूलाई चाहिँ हामी मनाउने र हामी एउटा सामाजिक अभियानको रूपमा चाहिँ एउटा क्यान्सर पीडित हाम्रो व्यवसायी दुर्गा खनालजी हुनुहुन्छ एसियन पार्टी प्यालेसको, उहाँलाई पनि हामी त्यस दिन चाहिँ केही आर्थिक राहत चाहिँ उपलब्ध गराउने हाम्रो एउटा योजना रहेको छ।
स्थापना दिवसको उपलक्ष्यमा आयोजना गरिने 3 दिवसीय कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउनका लागि विभिन्न संयोजकहरू तय गरिएको छ। समितिका संयोजकहरूले कार्यक्रमको तयारीका बारेमा यसरी प्रकाश पार्नु भएको छ।
हाम्रो 24औं स्थापना दिवसको अवसरमा यस होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले जनमुखी र प्रचारभन्दा पनि हामीले मानव सेवाको लागि केही गरेर हुन्छ, एक थोपा रगतले अरूको ज्यान बच्छ भनेपछि रगत दिनुपर्छ र ब्लड डोनेसन गर्नुपर्छ भन्ने जनमुखी कार्यक्रमको साथ आज हामीले यस कार्यक्रम सञ्चालन गर्दैछौँ। यसमा हाम्रो उपस्थिति अलि व्यापक छ र 150 जतिको हामीले ब्लड सङ्कलन गर्न सकिन्छ कि भन्ने आशावादी छौँ।
पर्यटन प्रवर्धन गर्नको लागि अत्यन्तै गरिमामय ठाउँ भएको हुनाले यहाँ जस्तो बाह्य पर्यटनहरू आएर स्टेबल नहुने, आएर उत्तिखेर फर्किने जस्तो कुरा हुन्छ, त्यसलाई कसरी स्टेबल गर्न सकिन्छ, कमसेकम त्यो पार्कमा गएर एक दिन भए पनि भिजिट गरेर त्यहाँको अध्ययन अवलोकन गरेर पुरानो ऐतिहासिक चिजहरू, त्यहाँको सम्पदा, हाम्रो चाहिँ पुर्खा कसरी जन्म भयो, त्यो पुर्खाको विषयमा अलिकति अध्ययन गर्न पायो भने त्यो पार्कमा हाम्रो एउटा शालिग पनि छ, त्यो कुराहरू देखेपछि अलिकति राम्रो हुन्छ, कसरी हाम्रो चाहिँ अलिकति पर्यटन प्रवर्धनमा टेवा पुग्छ कि भन्ने उद्देश्यले हामीले होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले त्यो पार्कलाई सरसफाइ गर्ने योजना बनाएका छौँ।
15 गते हाम्रो खास स्थापना दिवसको दिन यो क्यान्सर पीडितहरूलाई राहत दिनको लागि हामीहरूले व्यवसायीहरूसँग केही आफू सक्दो रकम उठाएर चाहिँ नि पीडितहरूलाई चाहिँ नि दिने कार्यक्रम राखेका छौँ।
संस्थाले व्यवसायको हक हितका खातिर 2056 सालमा संस्था स्थापना गर्नुभएको योगदानको कदर र सम्मान गर्नुपर्छ भन्ने मान्यताले आत्मसात गर्दै संस्थापकहरूलाई सम्मान गर्ने निर्णय गरिएको, साथै व्यवसायलाई परेको पीडामा मलम लगाउन भन्दै क्यान्सर पीडितलाई राहत रकम प्रदान गर्ने निर्णय संस्थाले गरेको छ।
स्थापना दिवस अहिले मात्र होइन कि बारम्बार हामीले चाहिँ नियमित रूपमा यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ र रक्तदान जीवनदान भन्ने अभियान यो जुन यसलाई सार्थक बनाउँदै होटल व्यवसाय रूपन्देहीमा जति पनि आबद्ध हुने साथीहरूलाई ब्लडको अभावमा कसै पनि ज्यान नजाओस् भन्ने उद्देश्य बोकेर हामीले चाहिँ यसलाई रक्तदानलाई पहिलो प्राथमिकता दिएका छौँ र आगामी दिनमा पनि यसै गरी यस्तै सामाजिक काममा उत्तरदायित्व बढाउनेछ भन्ने कुरा हजुर सामु।
हामीले सदा वर्ष चाहिँ होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीले ब्लड डोनेसन कार्यक्रम, सरसफाइ कार्यक्रम, त्यसै गरी सम्मान कार्यक्रम र हामीले चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ सहायता रकम उपलब्ध गराएर अहिलेको चाहिँ हामीले यो स्थापना दिवस मनाइरहेका छौँ। 15 गते जुन हाम्रो स्थापना दिवस हो त्यसको अवसरमा चाहिँ हामीले क्यान्सर पीडितहरूलाई सहयोग गर्ने कार्यक्रम पनि राखेका छौँ र यो विविध कार्यक्रमहरूको फेरि एकमुष्ट रूपमा चाहिँ हामीले एउटा कन्क्लुजन निकालेर पर्सिको कार्यक्रम चाहिँ हामीले समापन गर्नेछौँ।
2 वर्षसम्म स्थापना दिवस मनाउन नपाएको संस्थाले यस वर्ष सामाजिक क्षेत्रमा, पर्यटकको क्षेत्रमा र व्यवसायीहरूको सम्मान तथा क्यान्सर पीडित व्यवसायलाई केही भए पनि राहत रकम प्रदान गर्नुले संस्था स्थापना गर्नुको उद्देश्यमा टेवा पुर्याएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।